पानीको मुहान जाँदैछु। पनौती वडा नम्बर 7 मा चाहिँ खानेपानीको हाहाकार र पनौती वडा नम्बर 7 बजारभित्रको स्थानीय बासिन्दाहरूले कस्तो पानी पिउने रहेछ त, त्यो पनि म आज तपाईँहरूलाई चाहिँ देखाउँदैछु। भिडियोलाई चाहिँ सबैले अन्तिमसम्म चाहिँ हेर्नुहोला। म चाहिँ रोसी खोला टर्दैछु। बाटो यस्तो रहेको छ, हामी हेर्न सक्छौँ। म चाहिँ अब पुग्न लागिसकेको छु। पनौती बजारभित्रको स्थानीय बासिन्दाहरूले पिउने पानी यही हो, हामीले पिउने पानी। ल हेरौँ कस्तो पानी पिउने गरेका छौँ। यो पानी तपाईँहरूले चाक धुनलाई मात्र हुन्छ, अरू केही कामको लागि पनि उपयुक्त छैन। ल हेरौँ कति फोहोर, ल हेरौँ कति फोहोर पानी। ल यस्तो पानी पिइरहेछौँ हामीले। ल कतिसम्मको बेजर। ल यही हो हाम्रो पनौतीको बजारभित्रको स्थानीय बासिन्दाहरूले पिउने पानी। यसमा त पनौती नगरपालिका पनौती वडा नम्बर 7 को वडा अध्यक्षज्यू सबिन ताम्राकारज्यूको पनि ध्यान आकर्षण होस्। यहाँ सबिन सर पनि आउनु भएको छ, म उहाँसँग पनि केही कुराकानीहरू गर्नेछु। पनौती बसपारा खानेपानी व्यवस्थापन समितिको दाईसँग पनि म केही कुराकानीहरू चाहिँ गर्न गइरहेको छु।
आउनुभयो।
दाई नमस्ते है, तपाईँलाई स्वागत छ हाम्रो पनौती राम्रो पनौतीमा।
नमस्ते। हजुर,
यही पानी हो हामी बजारको स्थानीय बासिन्दाले पिउने पानी।
मैले बुझ्दाखेरि चाहिँ यही हो। अर्को अल्टरनेट त कतैबाट लगायो भए थाहा छैन, तर हाम्रो पनौती खानेपानीले चाहिँ संस्थानले लगाएको पानी चाहिँ यही बुझ्छु मैले चाहिँ।
तपाईँले यस्तो खानेपानीको मुहान देख्नुभयो, यो पानी पिउन लायक छ त?
त्यो त एकदम लायक होइन, यो कुनै काम लुगा धुन मात्र काम लाग्छ मैले देख्दा चाहिँ। हेर्नुहोस् त यस्तो फेरि अब कर्मचारी हुँदाखेरि पनि यसो आएर सरसफाइ गर्दाखेरि त यही पानी पनि अलिकति सफा हुन सक्थ्यो होला होइन। त्यत्तिकै बिजोग छ हेर्नुहोस् त, त्यो रातो के हो यो जस्तो बिजोग हो।
ल हामी हेर्न सकिन्छ खानेपानीको मुहानमा यो हेर्नु लेरो। ल यो के को लेरो होला? यो पिउनु पर्ने हो, पानीमा यही मिसिएको छ त। यस्तो पानी हामी पिइरहेछौँ। पनौती वडा नम्बर 7 को वडा अध्यक्ष सबिन ताम्राकारज्यू पनि हामीसँगै हुनुहुन्छ पानीको निरीक्षणमा। वडा अध्यक्ष नमस्कार है, तपाईँलाई स्वागत छ हाम्रो पनौती राम्रो पनौतीमा।
नमस्कार, धन्यवाद छ।
तपाईँले खानेपानीको मुहान हेर्नुभयो, कस्तो लाग्यो तपाईँलाई?
अब कम्ती पनि अब पनौतीवासीले पानी पाएको जस्तो मात्रै अनुभूति भयो मलाई चाहिँ होइन। यो हुनुहुँदा नहुने बेस जस्तो मात्रै देखियो। अब यसलाई चाहिँ हामीले अब आज आएर मुहान हेरिहाल्यौँ होइन। पहिला पनि हामीले यो मुहानलाई हेरेर खानेपानी संस्थानसँग चाहिँ कुराकानी गरिरहेकै हो होइन।
हजुर
अहिलेको अवस्था हामीले हेर्दाखेरि होइन, खानेपानी चाहिँ एकदम तपाईँको चाहिँ अब हामीले एकदम हाम्रो स्वास्थ्यलाई खेलाची गरेर चाहिँ पानीको अभावलाई पूर्ति गरे जस्तो मात्रै हामीले पाएका छौँ होइन। यसलाई हामी खानेपानी संस्थानसँग चाहिँ कुराकानी गरेर चाहिँ यसको चाहिँ विशेष ध्यान आकर्षण होइन, जसरी चाहिँ मानेश्वरी बसपार्क खानेपानीले चाहिँ तपाईँको जुन प्रदेशबाट अथवा चाहिँ खानेपानी संस्थानबाट अथवा नगर वडाबाट चाहिँ उहाँहरूले पहल गरेर जुन व्यवस्थापन खानेपानीको चाहिँ स्वच्छ खानेपानीको लागि चाहिँ उहाँहरूले जुन प्रयास गरिरहनु भएको छ होइन, त्यसै गरी हामी पनि खानेपानी संस्थानलाई चाहिँ जुन यो मूल खोलाको हरिडोलको र सँगसँगै हामीले चाहिँ मगर खोला मगर रोसीबाट चाहिँ बग्ने जुन खानेपानीको मुहान छ त्यहाँ पनि त्यसै गरी चाहिँ उहाँहरूलाई गर्न आग्रह चाहिँ गर्नेछौँ होइन। पनौतीवासीहरूलाई चाहिँ यो जुन जसले चाहिँ यो खानेपानीको उपभोग गरिरहनु भएको छ उहाँहरूलाई यो खानेपानी चाहिँ तताएर अथवा चाहिँ फिल्टर गरेर होइन यो खानालाई प्रयोग गर्नुहुन्छ भने चाहिँ यो खानेपानीलाई तताउने र फिल्टर गरेर चाहिँ खान म आग्रह गर्छु। र खानेपानी संस्थानमा रहेको फिल्टरलाई चाहिँ प्रयोग गर्नुपर्ने देखिन्छ होइन। हामीले एकपटक त प्रयोग गर्ने प्रयास गऱ्यौँ, एकपटक हामीले चलाएको पनि हो होइन। त्यसलाई पुनः खानेपानीसँगलाई बसेर खानेपानीलाई कुरा गरेर हामी फिल्टर बनाउने प्रयास गर्नेछौँ।
हस् त, धन्यवाद है त। ल हामी हेर्न सकिन्छौँ पनौती वडा नम्बर 7 का वडा अध्यक्ष सबिन ताम्राकारज्यूले पनि भनिसक्नु भएको छ अब यो पानी पिउन लायक छँदै छैन के। हामी हेर्न सकिन्छ यति धेरै फोहोर छ यो पानी। धन्न मैले चाहिँ पिएको छैन, मैले अहिलेसम्म घरमा धारा जडान पनि गरेको छैन। एक एक किटको खानेपानी आएपछि जडान गर्छु भनेर मैले राखेको छैन। मैले यो पानी तपाईँहरूलाई पहिले देखाएको भए तपाईँहरूले पिउँदैन थियो होला सायद, आज चाहिँ देखाउँदैछु। कृपया तपाईँहरूले चाहिँ पनौती खानेपानी संस्थानको पानी चाहिँ नपिउनु होला। हामी हेर्न सक्छौँ पानीको अवस्था,
यो सफा गरिदिउँ न, आउनुहोस्।
हामी हेर्न सकिन्छ खानेपानीको अवस्था यस्तो रहेको छ है। हेरौँ है, यही लेरो सबै यो लेरो के को लेरो हो हामीलाई थाहा छैन, यही पानीमा जान्छ यही मुहानमा। हेरौँ है, यस्तो छ लेरो, यो कुन लेरो मलाई पनि थाहा छैन। हामी हेर्न सक्छौँ है, यताबाट चाहिँ अलिक सफा पानी बगेको हामी हेर्न सकिन्छौँ, तर यो पानी पनि मिसिएको छ, अर्थात् यो पानी पनि हामी पिउँदैछौँ। यो पानीमा हामी हेर्न सकिन्छौँ केमिकलको बट्टाहरू छ। यो कर्मचारी राखेर यो यसरी सफा गर्नु मिल्दैन भने यसलाई चाहिँ यो सबै अहिलेलाई चाहिँ म यो यहाँ राखिदिन्छु। यो केमिकलको बट्टा, फोहोरहरू, खानेपानी यही हामीले पिइरहेछौँ कि यस्तो पानी हामी चाहिँ कसरी पिउँदैछौँ त? ल, सम्बन्धित निकायहरू सबैको ध्यान आकर्षण होस्। तत्काल खानेपानी संस्थानले चाहिँ कर्मचारी यहाँ खटाइहोस्, यो पानी चाहिँ सफा बनाएर चाहिँ पिउने वातावरण चाहिँ मिलायोस्। होइन भने हामी छिटै पनौती खानेपानी संस्थान चाहिँ घेराउ पनि गर्नेछौँ, यस्तै पानी हामीलाई जहिले पनि पिउने हो भने। सफा पानी पिउनलाई चाहिँ स्थानीय बासिन्दाहरूलाई पिउनको लागि तपाईँ अब के चाहिँ पहल गर्नुहुन्छ त?
अब सर्वप्रथम त मैले भनिहालेँ होइन, अब अहिले हाम्रो यो पानीको एकदम विकराल अवस्था भइरहँदाखेरि कम्तीमा पनि हामीले यो मूलखोलाको पानी र हरिडोलको पानी स्थानीय हाम्रो नागरिकहरूलाई जुन उपभोग गर्नुहुन्छ उहाँहरूलाई आह्वान गरेर तपाईँ सहितको भनौँ न होइन, हाम्रो पनौतीको चाहिँ मनिष भाइ होइन लगायत हामीहरूले चाहिँ एउटा स्थानीय बासिन्दाहरूलाई श्रमदानको आह्वान गरेर हामीले 3-4 दिनमै पानीको सुव्यवस्थापन गऱ्यौँ होइन। हामी चाहिँ आज यो खानेपानी मुहानमा चाहिँ यो अनुगमन गरिरहँदाखेरि हाम्रो चाहिँ रोशीको पुरानो जुन पानीको मुहान छ होइन, त्यसलाई पनि चाहिँ चाँडोभन्दा चाँडो हामी खानेपानीको यो नेपाल खानेपानी संस्थानको ट्याङ्कीमा चाहिँ खसाल्ने चाहिँ एउटा प्रयास गर्नको लागि हामी यहाँ आएको चाहिँ म सम्पूर्णलाई भन्न चाहन्छु। हाम्रो वडामा चाहिँ तत्काल अहिले हामीसँग बजेट छैन, हामीले चाहिँ बजेटको व्यवस्थापन गर्न सकिरहेको छैन। खानेपानी संस्थानलाई कुरा गरिरहँदाखेरि अब उहाँहरूले केही समय लाग्छ, उहाँहरूको चाहिँ अब चाहिँ एस्टिमेट गरेर चाहिँ दिइसक्नु भएको छ। केही समयमा चाहिँ स्वीकृत भएपछि उहाँहरूले यो टेन्डर प्रक्रियामा अगाडि बढ्ने भनेर भन्नुभएको छ होइन। अब तत्काल हामीलाई पानीको आवश्यकता पनि छ। अब हामी चाहिँ सबैजना कि खानेपानी संस्थानले पैसा विनियोजन गरेपछि, ठेक्का आह्वान गरेपछि खानेपानी नेपाल खानेपानी संस्थानको ट्याङ्कीमा पानीको लागि चाहिँ पुर्ने हो कि अब हामी जसरी पनि यो हाम्रो वडावासी जसले पानीको उपभोग गरिरहनु भएको छ, हामी उहाँहरूलाई सफा पाउने पानी पिउनको लागि होइन हामी नगरपालिकामा जान्छौँ, हामी प्रदेशमा जान्छौँ, हामी खानेपानी संस्थानमा जान्छौँ। हामी एकदम पहल कदमी गर्ने सम्पूर्णलाई प्रतिबद्धता गर्न चाहन्छु। र हामीसँग अहिले चाहिँ वडामा 20 लाख रुपियाँ पैसा छ होइन। त्यो चाहिँ हाम्रो अब कपासी पुलदेखि त्रिवेणी घाटसम्मको लागि चाहिँ तटबन्धन निर्माण भनेर हामीलाई दिएको छ। मलाई लाग्छ त्यो 20 लाख रुपियाँले त्यो चाहिँ जुन तटबन्धनको लागि चाहिँ हामीलाई चाहिँ बजेटिङ भएको छ त्यो चाहिँ त्यहाँ पनि उपभोग हुने हामीले देख्छौँ। त्यही भएर हामीले त्यसको चाहिँ के गर्ने त्यो पैसाले भन्ने हामीले सोच्न सकिरहेको छैन होइन। तर आज हामी यो चाहिँ रोशीको मुहानमा आइरहँदाखेरि होइन, हिजो चाहिँ जसरी चाहिँ मानिसहरू बस व्यवस्थापन समितिले चाहिँ हिजो चाहिँ 1200 मिटर चाहिँ पाइप चाहिँ नगरबाट चाहिँ नगरमा मागेर जसरी चाहिँ उहाँले चाहिँ उहाँको चाहिँ उपभोक्ता समितिको सदस्यहरूलाई पानी वितरण गर्नुभएको छ होइन। हामी चाहिँ त्यो जुन रकम छ होइन, सबै नागरिक सबै वडावासीहरू हामीहरू चाहिँ सबैजना चाहिँ बसेर होइन त्यो पैसालाई चाहिँ त्यो तटबन्धन भन्दा पनि यो खानेपानीको लागि चाहिँ प्रयोग गर्ने कि भन्ने कुराहरू चाहिँ हामीले चाहिँ गरिरहेका छौँ होइन। तसर्थ हामी सबै चाहिँ वडावासीहरूलाई होइन, यदि चाहिँ तपाईँको चाहिँ त्यो पैसा हामीले यो खानेपानीमा चाहिँ प्रयोग गर्न सक्यौँ भने हामीले चाँडोभन्दा चाँडो चाहिँ यो रोशीको मुहानको पानी पनि हामीले चाहिँ त्यो खानेपानी संस्थानको ट्याङ्कीमा चाहिँ खसालेर होइन त्यसलाई चाहिँ उपभोग गर्न चाहिँ सक्ने कुराहरू चाहिँ म राख्न चाहन्छु र म सम्पूर्ण वडावासीहरूलाई चाहिँ के गर्दा उपयुक्त हुन्छ, तपाईँहरूको सल्लाह सुझावको चाहिँ म आशा गर्दै मेरा ती कुराहरू चाहिँ राख्न चाहन्छु। हस्, धन्यवाद।